Silicon Education Network, Dilli Bazaar.
म्याडमजी उपस्थित हुनु जरुरी थियो क्या, गीत नि म्याडम म्याडम छ।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिले प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुन्छ होला सायद। अब तर यहाँ त भ्याउनु न होला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको। अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको चाहिँ जवाब मैले दिन्छु होइन। कस्तो भने हामीलाई मान्छे चाहिएको, अनि कस्तो नाच्ने मान्छे चाहिएको, खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने, को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले दाइले फोन गरेको थिएँ एउटा गीत गर्नु भने, ए त्यो मेरै हो नि भनेर भनेछ क्या उसले। अनि तर उसलाई थाहा थिएन। यो चाहिँ मैले नै आफूले खोजेको, त्यो उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद।
ए डाइरेक्टर सरलाई एउटा क्वेसन, यो माछा माछा छ नि, यो टाइटल चाहिँ के हो? माछा माछाको स्टोरी, यो कमेडी।
यो माछा माछाको अर्थ धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलेँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला।
हजुर,
अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर। त्यही हो।
कसलाई
माछा कतिको चिन्नु भएको छ रे दाइले?
माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला साना कसरी हुन्छ। हजुर, पोखरीमा पनि हुन्छ सर, पालिन्छ अहिले त। केही छ साथीहरू अरू?
छैन छैन, ठिकै।
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सरसहयोग भइरहोस्, किनभने सबै मेरो साथीहरू मात्रै थियो कि मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेर पनि अब हाम्रो डाइरेक्टर साहब मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यी सबै साथीहरू त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि। यो फिल्ममा काम गरिरहँदा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नुहोला। अरू केही बाँकी छैन। फेरि पनि तपाईँहरूलाई welcome भन्न चाहन्छु। गीत हेरिसकेपछि तपाईँहरूलाई जिज्ञासाहरू, किनभने पहिलोचोटि माछा माछाको हामीले प्रेस मिट गरिरहेको अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छौँ। योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ माछा माछाको, हामीले पोस्टरहरू, तर तपाईँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमाझ ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैथ्यौँ, कुरा गर्दैछौँ। गीत हेरेपछि पछि कुरा गरौँला। हस्, धन्यवाद।
धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रो फिल हुन्छ।
भोला दाइ नाच्न चाहिँ धेरै पाउनु भएको छैन,
हजुर,
नाच्न धेरै पाउनु भएको छैन।
म यसमा नाच्नेमा छैन, नचाउनेमा छु।
तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा?
नाच्दा त खासमा रमाइलो नै हुन्छ जहाँ पनि, जस रमाइलो लाग्यो मलाई, खासै त्यस्तो लागेन। हस्, thank you.
So director हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रुलाई सबैलाई जम्मा गरिवरी माछा माछा बनाउन कतिको सजिलो थियो?
त्यति सजिलो त थिएन, गाह्रै थियो। अब सबैलाई एकै ठाउँमा जम्मा पार्नु यो लागि मेरो लागि अलि नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पाएँ धेरै मान्छेहरूको, स्पेसली सिनेमा आर्टको। सिनेमा आर्ट नभएको भए मेरो यो फिल्म कम्प्लिट नै हुन्थेन होला। अरू धेरै भन्नुपर्ने कुरा केही छैन।
फिल्ममा सौगात मल्लजीको साथमा बस्नुहोस्। Thank you so much. We're so glad that you are here. सौगात मल्लको साथमा तपाईँले फिल्ममा नम्रता श्रेष्ठलाई देख्न सक्नुहुन्छ, विजय बरालजीलाई देख्न सक्नुहुन्छ, अनुज पाण्डे, यी त नाम भए केही कलाकारको र उहाँहरू बाहेक फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ माउत्से गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी।
म्याडमजी उपस्थित हुनु जरुरी थियो क्या, गीत नि म्याडम म्याडम छ।
हो, तर उसको के पढाउनु जानुपर्ने थियो क्या उता बाहिर, तिनीहरूको पहिल्यै प्रोग्राम भइसकेको रहेछ। मेलम्चीतिर के क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउन भनेर जानुभएको थियो हिजो। अब अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद, अब तर यहाँ त भ्याउनु न होला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ न काम गर्न बस्न होइन। त्यो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म, अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको। अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। Thank you. यो विषयमा त मैले पहिला पनि भनिसकेको थिएँ, जस्तो कि हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छु भने।
होइन, यसको चाहिँ जवाब मैले दिन्छु है।
यसको जवाब मैले दिन्छु होइन। कस्तो भने हामीलाई मान्छे चाहिएको अनि कस्तो नाच्ने मान्छे चाहिएको, खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो। अनि कस्तो भने उसलाई मैले सोद्धा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिनजान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छौ भनेर भने, को छ भनेर भन्यो, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसले गएपछि बेलुका घर गएपछि सृष्टिले सौगातलाई भनेछ, मैले तैँले फोन गरेको थिएँ एउटा गीत गर्नु भने ए त्यो मेरै हो नि भनेर भनेछ क्या उसले। अनि तर उसलाई थाहा थिएन। यो चाहिँ मैले नै आफूले खोजेको, त्यो उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद।
ए डाइरेक्टर साहबलाई एउटा क्वेसन, यो माछा माछा छ नि, यो टाइटल चाहिँ के हो? माछा माछाको स्टोरी, यो कमेडी।
यो माछा माछाको अर्थहरू धेरै राख्छ। अब फिल्ममा पनि मैले फेरि यो अर्थ खोलेँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला।
हजुर,
अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, सबैले माछालाई थाहा छ होला माछा के हो भनेर। त्यही हो।
कसलाई?
माछा कतिको चिन्नु भएको छ रे दाइले?
माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला साना कसरी हुन्छ। हजुर, पोखरीमा पनि हुन्छ सर, पालिन्छ अहिले त। केही छ साथीहरू अरू?
छैन छैन, ठिकै।
यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छुइनँ। हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै सरसहयोग भइरहोस्।